कुरो हामीले जान्दछौँ भन्नुहुन्छ। यो ढुङ्गे टोपीको जाति भनेको बाहिरबाट आएका कमरेड उप्रेतीहरू या बाहिरबाट आएका विश्वप्रकाश शर्माहरू होइन, यही इलाममा सास फेर्नेहरू, यही इलाममा बाँच्नेहरू उहाँहरूको जाति हो। 90 को सङ्ख्यामा रहेको नेपाली काङ्ग्रेस पार्टी, सिँगै काङ्ग्रेस पार्टीले एउटा धारणा बनाउँदा अनि त्यो धारणा सँगसँगै नेकपा एमालेलाई पनि गाँसेर लाँदा, त्यो धारणा सँगसँगै माओवादी पनि उभिँदा अनि हामीले सङ्घीयताको सन्दर्भमा उठेका प्रश्नहरू हल गर्न सक्छौँ, पहिचानका विषयहरूलाई हल गर्न सक्छौँ। कति बेला लागेको छ होइन, पहिचानको कुरो त अमुक एकजना साथीलाई मत दिएर जिताएर गएपछि पहिचान प्राप्त हुन्छ। यो लोकतन्त्र हो आदरणीय मित्रहरू। लोकतन्त्रमा एकजना व्यक्तिको कुराको सुनवाई निश्चय नै हुनुपर्छ, तर पनि प्रभाव निर्णायक भूमिका कसको हुन्छ भन्दा जसले ठुलो सङ्ख्याको प्रतिनिधित्व गर्दछ। नेपाली काङ्ग्रेस पार्टीलाई त्यसैले पहिचानको सन्दर्भमा धेरै टाढा सोच्नुपर्ने जरुरी छ। ल एकछिनलाई सम्झिनुहोस् त, 15 सालमा जब पहिलोचोटि जनताको सरकार बन्यो, पाँचथरको लिम्बूको छोरासँगै भोजपुरको राईको छोरा मन्त्री बन्दै गर्दा के काङ्ग्रेस होइन नेतृत्व गर्ने? भोजपुरको राईको छोरासँगै सिराहाको मधेसीको छोरा बन्दै गर्दा के काङ्ग्रेस होइन नेतृत्व गर्ने? प्रेमराज आङदाम्बे पाँचथरबाट मन्त्री हुँदै गर्दा, भोजपुरबाट दिवान सिंह राईको छोरो मन्त्री हुँदै गर्दा, सिराबाट सूर्यनाथ लालदास यादव मन्त्री हुँदै गर्दा, काठमाडौँबाट नेवारको छोरो गणेशमान सिंह मन्त्री हुँदै गर्दा, रामनारायण मिश्र महोत्तरीबाट मन्त्री हुँदै गर्दा, पोखरा जाँदै गर्दा गुरुङको छोरो जमान सिंह गुरुङ र मिनबहादुर गुरुङ मन्त्री हुँदै गर्दा, पोखराबाट उत्तरमा जाँदै गर्दा थकालीको छोरो योगेन्द्र मान मन्त्री हुँदै गर्दा, त्यहाँबाट अझै पश्चिम जाँदै गर्दा परशुनारायण चौधरी दाङबाट मन्त्री हुँदै गर्दा, अझै त्यहाँबाट पनि पश्चिम जाँदै गर्दा द्वारिका देवी ठकुरानी महिला एसियाकै पहिलो महिला मन्त्री हुँदै गर्दा, के यो भिन्न भिन्न समुदायलाई गाँसी राखेर देश बनेको एउटा समुदाय एउटा जातिको मात्रै होइन, सबै जातिको पहिचानलाई सँगसँगै लिएर जानुपर्छ भन्ने सङ्कल्प काङ्ग्रेसले गरेको हो। त्यसैले काङ्ग्रेस त्यो विषयको सन्दर्भमा फेरि पनि प्रतिबद्धता व्यक्त गर्न आएको छ। आज सङ्घीयताको सवालमा म यहीँबाट मधेसको आन्दोलनमा शहादत गर्ने शहीदहरूलाई सम्झिन चाहन्छु। मधेस आन्दोलनले पनि निर्णायक भूमिका गरेको छ। नेपाली काङ्ग्रेस पार्टीको धारणामा प्रश्न थियो, तर हामी गएनौँ त्यसमा, एमाले पनि गएन त्यसमा, माओवादी पनि गएन त्यसमा। अन्तरिम संविधान बनेपछि मधेसमा विद्रोह भयो, दर्जनौँले शहादत दिनुभयो। अनि मधेस आन्दोलनले सङ्घीयता नमानिकन मान्दैनौँ भनिसकेपछि गिरिजा प्रसाद कोइरालाले बालुवाटारमा बोलाएर मधेसमा गोली चलेर आफन्तहरूको यसरी मारिने क्रमभन्दा पनि सङ्घीयतामा देश राखेर जानुपर्छ भनेर निर्णायक नेतृत्व र निर्णायक टुङ्गोमा गिरिजा प्रसाद कोइरालाले पुर्याउनु भयो र देशमा आज सङ्घीयता भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले चाहे विभिन्नता रहला, त्यसैले सुरु गरिएको देशको सङ्घीयपछि राजतन्त्रमा आएको कुरा त्यसैले यो प्रदेशको नामकरण हुँदै गर्दाखेरि भइसकेपछिको विवादमा हामी सम्झिरहेका छौँ कि एकजना युवाले शहादत प्राप्त गरिसक्यो। एकजना युवाले शहादत प्राप्त गरिसकेपछि हामीले थाहै नपाएको जस्तो गरेर नेकपा एमाले अध्यक्ष बेला बेला कोहीले ताप्लेजुङतिर, कोहीले इलामतिर, कोहीले पाँचथरतिर कार्यक्रममा जाँदै गर्दा ढुङ्गा मुढा भए हुँदै गर्छ, तर म भिडेर जान्छु, नमान्ने जाने भन्ने खालको प्रवृत्ति काङ्ग्रेस होइन। काङ्ग्रेस यसमा नम्रतापूर्वक उठेको भावनालाई कसरी विश्वासमा लिएर जाने भन्ने गर्दछ। त्यसैले काङ्ग्रेसको 14वटा जिल्ला सभापतिले दिनुभएको वक्तव्य पनि तपाईँहरूलाई सम्झना छ। नेपाली काङ्ग्रेसको यो प्रदेशका सभापति उद्धव थापा लगायत कार्य समितिले एउटा फरक ढङ्गको धारणा बनाइराखेर यसलाई समाधान गरेर जानुपर्छ भनेर गरेको निर्णय पनि तपाईँहरूलाई थाहा छ। वर्तमान मुख्यमन्त्री केदार कार्कीको नेतृत्वको सरकारले वार्ता र संवादको प्रक्रियाबाट यसलाई मिलाएर जानुपर्छ भन्ने कुरा भन्नुभएको छ। त्यसैले आज पहिचानको कुरा गर्दै गर्दाखेरि कहीँ सुन्नै नचाहने दलका मित्रहरूले केन्द्रीय नेताहरूलाई पुर्याइदिनु भयो भने विश्वप्रकाशले दिएको उदाहरण भनेर भनिदिनु होला। यो नेको इन्सुरेन्स लेखेर लेखिएको बिल्डिङ बलियो छ, यो के कारण बलियो छ? यो घर के कारण बलियो छ या यो एनआइसी एसिया लेखिएको यो बिल्डिङ बलियो छ भन्दै गर्दा के कारण बलियो छ भन्नु भने धेरैले भन्नुहुन्छ बलियो रडको प्रयोग भएको छ, बलियो इँटाको प्रयोग भएको छ, त्यसैले बलियो छ। निश्चय नै राम्रो इँटाको राम्रो रडको प्रयोग भएको छ अनि बलियो छ, तर रड र इँटाले मात्रै यो बलियो भएको होइन। यसमा रड र इँटा मात्रै छैन, यसमा राम्रो सिमेन्ट पनि होला, सिमेन्ट मात्रै होइन, त्यहाँनिर अलिकति बालुवा पनि होला। बालुवाको घर बलियो हुँदैन हामी जान्दछौँ, तर बालुवा बेगर पनि यो प्रकारको घरहरू बलियो हुँदैन हामी त्यो पनि जान्दछौँ। बालुवा मात्रै होइन, त्यहाँ अलिकति पानी पनि मिसिएको छ, पानी मात्रै होइन, त्यहाँ ज्यामीको पसिना पनि मिसिएको छ। आज पहिचान खोज्नेहरूले त्यही पसिना त्यहाँको पहिचान खोज्यो भने साथीहरू, जो जसले यो सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीलाई विश्वास गर्न चाहनुहुन्छ, बलियो बनाउन चाहनुहुन्छ, पहिचानको कुरो गाँस्दै गर्दा पनि प्रगतिको कुरो अघि मैले भने, परिवर्तनको कुरा मैले भने, पहिचानको सन्दर्भमा पनि काङ्ग्रेसलाई भरोसा गरेर जानका लागि पनि म तपाईँहरू सबैलाई अत्यन्त आग्रह गर्न चाहन्छु। यो भनिसकेपछि, यो विषयमा गइसकेपछि तेस्रो विषय र अन्तिम विषयमा म तपाईँहरू समक्ष जान्छु। त्यो भनेको के हो भने आज संसदमा जारी द्वन्द्व के हो? तपाईँ प्रत्येक जान्नुहुन्छ, यो देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ। संसदमा उभिएको मुद्दा भ्रष्टाचार विरुद्धको मुद्दा। नेपाली काङ्ग्रेस पार्टीले कतिपयले भन्नुहुन्छ होइन संसदमा गृहमन्त्रीलाई बोल्न दिइएन। मिडियाका साथीहरू मार्फत यहाँ अनुपस्थितहरूलाई पनि म क्लियर गर्न चाहन्छु, गृह मन्त्रालयसँग सम्बन्धित कुनै विषयवस्तुहरू काम कारवाही ठिक बेठिक भयो भन्ने सन्दर्भमा जब प्रश्न उठ्छ तब गृहमन्त्रीले त्यसको उभिएर जवाब दिने। अहिले उठेको मुद्दा गृह मन्त्रालयसँग सम्बन्धित मुद्दा होइन, सहकारी ठगीसँग सम्बन्धित मुद्दा। यसो सम्झिनुहोस् त, इलामको चोक बजारमा कहीँ मकै पोलिरहेको दिदी सम्झिनुहुन्छ? यहाँ कुनामा कहीँ जुत्ता सिलाइरहेको दाजु सम्झिनुहुन्छ? त्यो जुत्ता सिलाउँदै गरेको मान्छेले, त्यो मकै पोलिरहेकी भाउजूले थोरै जम्मा गरेको पैसा लगेर सहकारीमा राखिदिने अनि सहकारीको पैसा लगेर करोडौँ रुपियाँ लगेर कम्पनीमा कारोबार गर्ने आज भएको जम्मै दिने। अब संसद बस्दै गर्दा, यो संसद अब बस्दै गर्दा काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्छ भने कतिपयले भन्नुभयो प्रमाण के हो भने, अब संसद बस्दै गर्दा काङ्ग्रेस प्रमाणका साथ पनि हामी उभिन्छौँ। प्रश्न एकजनाको होइन, घाँस काटेर 73 लाख मानिसहरू सहकारीमा आबद्ध छन्। 50,000 भन्दा बढीको अहिले सहकारी ठगीमा परेको अवस्था छ। यसलाई छानबिन गरौँ भन्दै गर्दा यो छानबिन नगर्नुपर्ने प्रसङ्ग हो। यहाँ उभिएर काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले रासोपाको सभापति रवि लामिछाने दोषी हो भनेर किटान गर्न पाउँदैन। अनि संसदमा उभिएर यो देशको प्रधानमन्त्रीले पनि उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्न पाउँदैन। हामी राजनीति गर्ने मान्छेहरू हौँ, हामी आशंका गर्न पाउँछौँ, फैसला गर्ने छानबिन समितिले हो। संसदीय छानबिन समिति बनाऊ, निर्दोष हुनुहुन्छ माला लगाएर सम्मान गरौँ, दोषी देखिनु भयो कानुन बमोजिम कारवाही होला। हामीले भनेको यो कुरा सरकारमा नपुग्दा काङ्ग्रेसले उठाएन नि यो मुद्दा, कतिपयले भन्नुहुन्छ सही कुरा। जब सरकारमा हामी थियौँ त्यो बेलाको गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिनुभएको थियो छानबिन गर्नका लागि। कास्कीको प्रहरीले छानबिनको क्रम अगाडि बढाएको थियो। त्यो सरकार गइसकेपछि त्यो छानबिनको प्रक्रिया रोक्यो। यहाँको प्रहरी कार्यालयको डिएसपीले छानबिन गर्दै गरेको कोही माथि मुद्दा छ, जो माथि मुद्दा गरेर छानबिन गरिँदैछ उसैको अघिल्तिर हात भएर आइपुगिसकेपछि स्वाभाविक छ डिएसपीले गर्ने छानबिन यहाँ विरोध भएर जान्छ। हामीले भन्यौँ ऊर्जा छ, नयाँ दल उत्साह छ, हामी ऊर्जालाई सम्मान गर्छौँ। राजनीतिमा प्रतिस्पर्धा हुन्छ, जितार हुन्छ, यो ठुलो कुरो होइन। नयाँ दललाई नयाँ उत्साहलाई स्वागत गर्ने हो। गृहमन्त्री बन्नुभएको छ, काम गर्नुपर्छ गृहमन्त्री, बधाई छ। त्यसमा हामीले उहाँलाई असहज गर्नुपर्ने, अप्ठ्यारो पार्नुपर्ने कुरो केही पनि छैन। तर उहाँले किन नभन्ने, यो देशको प्रत्येक भ्रष्टाचारको छानबिन हुनुपर्छ। काङ्ग्रेसका उपसभापति र दुईटा सहमहामन्त्रीले संसदमा लेखेर 46 सालदेखि यताको सबै मन्त्री भएका, सांसद भएका सबै नेताहरूको छानबिन गरौँ भनेर राख्नु भएको छ। त्यो छानबिनको फाइल खोल्दै गर्दा गृहमन्त्रीले किन नभन्ने, म पुरानो दलको नेताहरू जस्तो होइन, काङ्ग्रेस एमाले माओवादी जस्तो होइन, अरूले चाहिँ अरूको मात्रै छानबिन गरौँ भन्छन्, म त्यस्तो नेता हो, ल्याउनुहोस् पहिला मेरै छानबिन गरौँ भनेर उहाँले भन्न किन नसक्ने? आज त्यो छानबिन गर्ने कुरालाई उहाँ भन्नुहुन्छ सहकारी ठगी भएको हो कि होइन भन्दा हो, छानबिन गरौँ कि नगरौँ? नगरौँ। तपाईँहरूले हेर्नु भएको छ मदन बहादुर र हरिबहादुरको त्यो टेलिसिरियल हेर्नु भएको छ? मदन बहादुर र हरिबहादुरको टेलिसिरियलमा त बडा गजब छ। बडाइ गरेको हो कि होइन? फलानु त्यो गाई जिम्मा लगाएको थियो, तिमीलाई जिम्मा लगाएर गएको हो कि होइन भन्दा हो। गाई यहाँ थियो कि थिएन? थियो। अनि अहिले खोइ गाई तिमीलाई जिम्मा लगाएको भन्दा कुन गाई? हामी सहरमा गएको बेलामा तिमीलाई यो घरको चाबल चिउरा जिम्मा लगाएको हो कि होइन भन्दा हो। भित्र चाहिँ हाम्रो थाल बटुकाहरू थिए कि थिएन? थिए, थिए, थिए। किन थिएन? थिए। अनि तिमीलाई जिम्मा लगाएको थाल बटुका अहिले छैन, कहाँ गयो भन्दा कुन थाल बटुका? बडा गजब छ मदन बहादुर। ए बाबा, त्यो हास्य सिरियलको जस्तो काम त देशको नेताहरूले जनताले गर्नु भएन। सहकारीको पैसा कम्पनीमा हाल्न पाइन्छ कि पाइँदैन भन्दा पाइन्न। थाहा छ। छानबिन गरौँ न त त्यसो भए सहकारीको पैसा कम्पनीमा आएको हो कि होइन भन्दा किन छानबिन? सबाट नाम उठेका 5वटा सहकारीको 80 करोड रुपियाँ गोर्खा मिडियामा हालिएको हो कि होइन? सबाट नाम उठेका सूर्यदर्शन सहकारीदेखि सानो पहिला सहकारीदेखि 5वटा सबाट नाम उठेका सहकारीको पैसा 80 करोड रुपियाँ तपाईँले काम गरेको गोर्खा मिडिया नेटवर्कमा हालेको हो कि होइन? भन्दा हो। छानबिन गरौँ त भन्दा किन छानबिन? के को छानबिन? कुन छानबिन? कुन पैसा? ए बाबा, जीबी राईजी अध्यक्ष भएको बेला तपाईँ टिभीको कार्यक्रम चलाउनुहुन्थ्यो, कार्यक्रम चलाउनु मात्रै होइन, एमडी पनि हुनुहुन्थ्यो, एमडी मात्रै होइन सञ्चालक हुनुहुन्थ्यो, हो कि होइन? भन्दा हो। यो इलामको कसैलाई थाहा छ कि छैन? थाहा छ कि छैन? सम्झिनुहोस्, त्यो टेलिभिजन थियो, त्यो टेलिभिजनमा म बोल्नुहुन्थ्यो, बोल्ने मात्रै होइन मालिक हुनुहुन्थ्यो। 80 करोड रुपियाँ त्यहाँ आयो, आज त्यो टेलिभिजन बन्द भयो, 80 करोड रुपियाँ कहाँ गयो? थियो कि थिएन? थियो। आएको हो कि होइन? हो। छानबिन गरौँ न भन्दा कुन छानबिन? किन छानबिन? इलामको एउटा गाउँको सोझो एउटा राई दाजुले 5000 रुपियाँ कसैको खायो भनेर चौकीमा मुद्दा पर्यो भने चौकीको प्रहरी गएर लिएर आएर कारवाही हुनुपर्ने। अनि काङ्ग्रेस, एमाले, माओवादी या रासोपा कसैको नेतालाई 80-80 करोडको मुद्दा हुँदै गर्दा पुलिसले सलट ठोकेर बस्नुपर्ने, छानबिन नहुनुपर्ने, के यही हो लोकतन्त्र तपाईँ हामीले परिकल्पना गर्ने? त्यसैले जीबी राईजी मालिक, रविजी पनि मालिक, आदरणीय मित्र नै हुनुहुन्छ, साथी नै हुनुहुन्छ रविजी, बस्नु पनि हुन्छ, कुराकानी पनि हुन्छ। हामीले सोध्यौँ भने ए यार, एउटा मालिकलाई चाहिँ रेड कार्पेट नोटिस पक्रेर लिए बाहिरबाट, अर्को मालिकलाई चाहिँ रेड कार्पेट, एउटा मालिकलाई चाहिँ प्रहरीले भेटिसक्दा पक्राउ गर्नुपर्ने, अर्को मालिकलाई चाहिँ देखिसक्दा सलाम ठोक्नुपर्ने। यो कहाँको न्याय हो? अहिले त्यो टेलिभिजन बन्द भइसक्यो, 80 करोड। काङ्ग्रेसलाई भोट दिन जो चाहनुहुन्न होला यो कुरा सुन्दै गर्दा त्यसमा हामी मन्तव्य गर्दैन, तर सम्झिनु होला, मकै पोल्दै गरेकी एउटी आमाले दिनभरि मकै पोलेर छोरा र छोरीको घाँस पियाएर अनि आफ्नो घाँस चाहिँ घोटाइराखेर त्यो घाँसको पैसा लगेर सहकारीमा हालेको पैसा लुटिएको छ भने इलाम चाहिँ छैन भनेर भन्न सक्छ? जुत्ता सिउँदै गर्दा, कसैको खुट्टाको जुत्तामा पालिस लाउँदै गर्दा जम्मा गरेको पैसाले दिनभरि अर्काको खुट्टा समातेर पालिस गरेको पैसाले घरमा लगेर दाल चामल छोरी छोरा श्रीमती आमालाई खुवाउँदै गर्दा अनि आफ्नै चाहिँ घाँस अलिकति काटिराखेर लगेर सहकारीमा जम्मा गरेको पैसा लुटिराखेर कहीँ कतै छानबिनै हुनु हुँदैन भन्छ भने के इलाम छानबिन हुनु हुँदैन भन्छ? म आज इलामलाई यो प्रश्न तपाईँहरूलाई सोध्न पनि आएको। अनि यो पनि भन्यौँ हामीले, मित्र, त्यो टिभीमा काम गर्ने र त्यो टिभीको मालिक भएको रवि लामिछाने कतै अर्कै पो थियो कि छानबिन गरौँ, अर्को पनि त हुन सक्छ। हामी त सिरियल हेरिरहेको छौँ नि, अनुहार मिलेको फिल्ममा हुन्छ नि, त त्यो पो होला। त्यसैले यो प्रश्नलाई पनि म यति नै उठाउन चाहन्छु। अनि यहाँनिर एउटा कुरा जोड्न चाहन्छु, सहकारीको ठगी त हो कि होइन छानबिन गरेर भनौँ, तर सङ्घीयतामा ठगी तपाईँहरूलाई म उदाहरण दिन्छु, धैर्यतापूर्वक सुन्नु होला। सहकारीको ठगी हो होइन भन्ने कुरो छानबिन गर्नुपर्छ, तर सङ्घीयतामा ठगी हो कि होइन सिधा क्लियर छ। रासोपाको उम्मेदवार हुने नहुने मेरो त पहिचानको मुद्दा छ, मेरो त सङ्घीयताको मुद्दा छ। जो साथी उम्मेदवार बन्नुभयो उहाँले पहिला भन्नुभएको छ, अनि उहाँहरूले छलफल गरेपछि होइन हामी सङ्घीयता मान्छौँ, पहिचान मान्छौँ, तपाईँ उम्मेदवार बनिदिनुहोस्। माओवादी पार्टीबाट ल्याइराखेर एउटा मित्रलाई उम्मेदवार बनाउनु भयो, उम्मेदवारलाई शुभकामना छ। तर यसो सम्झिनुहोस् त, सङ्घीयतामा प्रतिबद्ध भएको दलले प्रदेश सांसदको उम्मेदवार उठाउँछ कि उठाउँदैन? चुनाव दुई ठाउँमा हुँदैछ, एउटा इलामको क्षेत्र नम्बर 2 मा, अर्को बझाङको प्रदेश सभामा। बझाङको प्रदेश सभामा सोधेर हेर्नुहोस् त उम्मेदवार उठाइएको छ कि छैन। इलाममा आएर भन्ने हामी तपाईँहरूको पहिचानलाई मान्छौँ, इलाममा आएर भन्ने सङ्घीयतालाई बलियो बनाउने कानुन बनाउन चाहन्छ, अनि बझाङमा खोइ तपाईँको उम्मेदवार भनेर भन्दै गर्दा एकजना युवा मित्रले भन्नुभयो मलाई अस्ति, हामी एउटा युवा मित्रसँग छलफलमा बसेका थियौँ, युवा मित्रले भन्नुभयो अब नलाग्नु लागिहाल्यो, यो पुरानो दल काङ्ग्रेसले हाम्रो पार लाग्ला जस्तो छैन भनेर लागिहाल्यो, तर लाग्दै गर्दा के कुरा पनि हाम्रो शर्त थियो भने सङ्घीयता र पहिचानको कुरा पनि शर्त थियो। लाग्न चाहिँ लागिहाल्यो उता, अहिले सुनेको त बझाङमा त उम्मेदवारै छैनन् अरे, सिधै सहकारी ठगीभन्दा पनि सङ्घीयतामा ठुलो ठगी गरेछन्। दाइ अब कुद्न चाहिँ उता कुदिएको छ, फर्केर आउँदा कुद्नु चाहिँ लाज हुन्छ, पार्टीमा फर्क्यो भने पनि राम्रो नहोला, कुद्न चाहिँ उतै कुदिन्छ, तर वैशाखको त्यसैले तपाईँहरू सबैलाई मेरो अन्तिममा आग्रह छ, फेरि पनि आग्रह छ, इलाममा केही भएको छैन भन्ने कुरा भन्दै आएका साथीहरूको बिचमा केही भएको छ भन्ने कुराहरू भन्दै आएका छौँ। केही भएको कुराको जगमा इलामको चियाको ब्रान्डिङ गरेर जाने सन्दर्भ होस्, इलामको पहिचान बनाएर जाने सन्दर्भ होस्, यहाँनिर अहिले इलाम इलाम भनेर हाम्रा उम्मेदवारले प्रस्तावित गरेको कार्ययोजना होस्, यो पानी पर्न लागेको मौसमको बेलामा पनि मैले लामो नभनिकन यति मात्रै चाहिँ आग्रह गर्छु, सायद भगवान इन्द्रले पनि काङ्ग्रेसको विजयको लागि शुभेच्छा राख्नुभयो होला, कुनै गरम नभइकन शीतल मौसम बनाइराखेर पानीले थोरै थोरै स्वागत गरेको होला। मैले अभिव्यक्ति टुङ्ग्याउनु पर्छ भन्ने तपाईँहरूको यो बेलामा मैले अनुरोध गर्दै गर्दा म केवल यति आग्रह गर्न चाहन्छु अन्तिममा कि तपाईँ हामी सबैले यो वैशाख 15 को लागि समय ढिका भएर जुट्नु छ। खुला सभा भए पनि मैले यति चाहिँ भन्नै पर्छ। यहाँ पार्टीका साथीहरू वडा वडामा प्रतिनिधि भएर विभिन्न समुदायमा प्रतिनिधि भएर जानुभएको छ। सबैले एक ढिका भएर जुटेर गाउँमा कार्य गर्नु छ, गाउँमा कार्य गरिराखेर परिणाम ल्याउने कुरामा जानु छ। वैशाख 15 गते नजिकै छ, अब केही समयको विषय मात्रै हो। तपाईँहरू सबैले दृढता राख्नुहुनेछ। एउटा बलियो काङ्ग्रेसलाई बनाइराखेर मुलुकलाई समन्वय गरेर हामीले जानु छ। अरू दलको मञ्चमा जाँदै गर्दा सोझै गालीको कुरो, पुरानो दलको दिन गए भनिएको कुरो या पहिचानको विरोध गरेको कुरा मात्रै हुन्छ। काङ्ग्रेसले पहिचानको पनि कुरालाई समेट्नु छ, नयाँको भावनालाई पनि सुन्नु छ, देश मधेसको सबै भावनालाई गाँसेर जानु छ। त्यसैले यो बेलामा एउटा जाँगर राखौँ कि हामी सबै एक ढिका भएर पार्टी समय जुट्नेछौँ। वैशाख 15 गते रुख चुनाव चिन्हलाई विजय गराउनेछौँ। तपाईँहरू सबैले गाउँमा यो अवधिको बिचमा रात दिन मेहनत गर्नुभयो भने वैशाखको 14 गते राति सुत्दै गर्दाखेरि अर्कै चुनाव चिन्ह भनेर बोलेर हिँडेको साथी पनि, अर्कै चुनाव चिन्ह भनेर बोकेर हिँडेको साथी पनि वैशाखको 15 गते बिहान बिउजिँदै गर्दा रुख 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 भन्दै बिउजिनेछ। आफ्नो घरको छानामा अरूले पार्टीको झन्डा राखिरहनु होला, आफ्नो घरको छानामा अरूले पार्टीको झन्डा टाँगे भने टाँगिरहन दिनु होला, तर एक ढिका भएर यो निर्वाचनमा विजयी गराउने अभियानमा लाग्नु होला। यही अपिल आग्रह गर्दै एकपटक सबैलाई हात उठाइदिन अनुरोध गर्दछु। हात उठाएर पुरै इलाम गुन्जायमान हुने गरी जोडले भनिदिन आग्रह गर्दछु। जय नेपाल। पुरै इलाम गुन्जायमान भइरहेको छ। भोट केमा? इलामको गाउँ गाउँमा बस्ती बस्तीमा पुगेर परिणाम आउँदैछ। यो अभियानभरि तपाईँहरूको साथमा हामी रहनेछौँ। तपाईँहरूको साथमा रहिराखेर आजको भनेको पेस्की मुस्कान थियो, मेरो अघिको भनाइसँगै अन्तिममा टुङ्ग्याउँछु। पेस्की मुस्कान थियो, वास्तविक मुस्कान त 18 गते हुन्छ। तर आज आएको साथीहरूको उपस्थिति उम्मेदवारले भन्दा भन्दै हुनुहुन्थ्यो, यो त आज भात खौरेहरू मात्रै आएको हो, जन्ती नै त भोट हाल्न भनेर वैशाखको 15 गते मतगणना स्थलमा पुग्नु हुनेछ। उहाँले भन्नुभएको छ, त्यो ऊर्जा त्यो जाँगर राखौँ। तपाईँहरू सबैलाई सम्मान गर्दै अभिवादन गर्दै एकपटक फेरि हात उठाएर राम्रैसँग हात हल्लाएर जय नेपाल भन्न अनुरोध गर्दछु। जय नेपाल, धन्यवाद, जय नेपाल।
धन्यवाद महामन्त्रीज्यू।